कोन्निचिवा, विनिता देस। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्यो SSW2 food सर्भिसको फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको लेसन 4 सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ लेसन 5 मा। र यो लेसन स्टार्ट गर्नुभन्दा अगाडि यदि कसैलाई पनि SSW2 को बुकको PDF हरू चाहिएको छ अथवा कोही पनि N3 को अनलाइन क्लासको लागि इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ मेरो डिस्क्रिप्सनमा, र मेरो लास्ट भिडियोको लिङ्क पनि त्यही डिस्क्रिप्सनमा रहेको कारणले त्यहाँबाट तपाईहरूले मेरो लास्ट भिडियो हेर्न सक्नुहुनेछ। अब हामी जान्छौँ लेसन 5 तर्फ, र हाम्रो लेसन 5 रहेको छ रोदो आन्जेन एइसेई नि खानसुरु चुइतेन। अब रोदो आन्जेन एइसेई भनेको चाहिँ व्यावसायिक सुरक्षा र स्वास्थ्य सम्बन्धित केही ध्यान दिनुपर्ने कुराहरूको बारेमा रहेको छ। इन्सोकुतेन नो रोदो साइगाई नो हास्से जोक्यो भनेको छ। यहाँ चाहिँ हाम्रो पेसागत दुर्घटनाहरूको बारेको घटनाहरूको बारेमा रहेको छ। अब हामीले काम गर्ने ठाउँमा दुर्घटनाहरूबाट रोक्नको लागि, रोकथाम गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ समावेश गरिएको छ। इन्सोकुतेन दे नो रोदो साइगाई दे मोत्तोमो ओइ जिको वा तेन्तो दे जेनताई नो याकु 3 वारी ओ सिमेतेइमास। अब हाम्रो त्यो रेस्टुरेन्टहरूमा जुन त्यो पेसागत दुर्घटना घटनाहरू रहेको हुन्छ, त्यो चाहिँ एकदमै धेरै हुने दुर्घटनाहरू चाहिँ के हो त भन्दा तेन्तो, लड्ने। र यो तेन्तो चाहिँ टोटल जति पनि घटनाहरू हुन्छ तिनीहरूको 30% घटना दुर्घटना भनेको चाहिँ लडेर हुने रहेछ। चिगिनी त्यसको लगत्तै किरे कोसुरे हैन, काट्ने अथवा गिर्सिने, कोवन तेयोन बुचुतोनो सेस्योकु, र त्यसै गरी एकदमै तातो चिज अथवा एकदमै चिसो चिजलाई छोपिएर केही घाउ चोटपटक लाग्ने। र अर्को रहेको छ दोसानो हान्दो। दोसानो हान्दो भनेको कुनै पनि कार्यको प्रतिक्रिया, जस्तै हामीले गरुङ्गो सामान उचाल्यो, त्यो उचालेको प्रतिक्रिया के भयो त हाम्रो ढाड दुख्यो, ब्याक दुख्यो हैन, यो चाहिँ दोसानो हान्दो। र मुरिना दोसा भनेको छ भनेको हामीले गर्न नसक्ने कार्य गरेर त्यसको इफेक्ट है, यिनीहरू चाहिँ नो जिउन्तो नात्तेइमास। अब सुरुमा त हाम्रो तेन्तो लड्ने भइहाल्यो, त्यसपछि काट्ने, अनि त्यसपछि चिसो तातो सामानहरू छुँदाखेरि र त्यसै गरी कार्यको प्रतिक्रिया, यो जुनमा चाहिँ हाम्रो घटनाहरू घट्ने गर्छ। जिकोनो रुइबेत्सु दे जेन साङ्ग्यो तो हिकाकुसिते ताकाइ मोनो वा किरे कोसुरे कोवन तेयोन बुचुतो नो सेस्योकु दे ओरी आरी कोरे वा खाको गोनेन खान गेन्स्यो सितेइमासेन। अब यो एक्सिडेन्ट्सहरूको जति टाइप्स प्रकारहरू छ नि, त्यो प्रकारहरू भनेको कुराबेरू गर्दाखेरि चाहिँ हाम्रो यो हातहरू काट्ने हैन, तातो चिसो सामानहरू छोइएर चाहिँ हामीलाई घाउ लाग्ने, चोटपटक लाग्ने भएर विगत 5 वर्षदेखि चाहिँ यो घटेको छैन। नाओ इन्सोकुतेन नि तोकुचो तेकिना जोक्यो तोसिते। अब रेस्टुरेन्टहरूको चाहिँ एकदमै युनिक फिचर विशेषता भन्नु पर्दाखेरि चाहिँ के हुन्छ त भन्दा ज्याकुनेन सोनो रोदोस्यागा ओकु, एकदमै धेरै नम्बर अफ यङ वर्कर्सहरू के भर्खर वाखाई वर्कर्सहरू भएर सोनो हिसाइगा मेदातेमास, त्यो जुन घटनाहरू रहेको छ त्यो घटनाहरू चाहिँ यो व्यक्तिहरूमा चाहिँ धेरै यो यङ वर्कर्सहरूमा देखिरहेको छ। अब हामीलाई यहाँ एउटा चाहिँ पाई चार्ट दिएको छ, इन्सुकुतेनी ओकेरु रोदो साइगाई भनेर दिएको छ। रेस्टुरेन्ट्सहरूमा हुने जुन चाहिँ पेसागत दुर्घटनाहरू रहेको छ त्यसको बारेमा दिएको छ। जस्तै हामीले अघि न लड्ने भनेको चाहिँ एकदमै धेरै म्याक्सिमम यो घटना हुने भनेको चाहिँ 30% भनेर हेरेको थियौँ नि है, यो तेन्तो भयो। त्यसपछि हाम्रो चाहिँ किरे कोसुरे हैन, हातहरू काट्ने र घिस्रिने, र त्यसपछि कोवन तेइयोन बुचुतोनो सेस्योकु भनेको छ तातो अथवा चिसो वस्तुहरूलाई छोएर हुने घटना हैन, पोल्ने त्यस्तो भन्नु खोज्या। नेक्स्ट रहेको छ दोसानो हान्दो मुरिना सिसै भनेको छ कुनै पनि कार्यको प्रतिक्रिया र त्यसै गरी अनावश्यक हैन हामीले गर्न नसक्ने पोस्चरमा काम गर्दाखेरि हुने घटना, यो 10%। र नेक्स्ट रहेको छ चिराकु तेनराकु, केही सामानहरू खस्ने पल्टिने गरेर 6%। र गेकितोत्सु भनेको ठोकिने हैन, क्लास हुनु। र त्यसै गरी यो 5% भयो भने नेक्स्ट कोचुजीको भनेको छ यातायातको दुर्घटना 4%। र नेक्स्ट हासामारे अनि माकिकोमारे यो चाहिँ च्यापिने, यो चाहिँ 4% रहेको छ। यो चाहिँ हाम्रो के हो त रेस्टुरेन्ट्सहरूमा हुने पेसागत दुर्घटनाहरू कुन चाहिँ कति पर्सेन्ट हुन्छ त। र अन्य घटनाहरू भनेको चाहिँ सोनता भनेर 6% दिएको छ। अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ। इन्चोकुतेनी ओकेरु रोदो आन्जेन खान्द्रिनो हिचुयोसेई भनेको छ। अब यहाँ चाहिँ रेस्टुरेन्ट्सहरूमा हुने जुन पेसागत दुर्घटनाहरूको व्यवस्थापन चाहिँ कतिको आवश्यकता रहेको छ त भन्नेको बारेमा रहेको छ। इन्सोकुतेनी ओकेरु रोदो साइगाई वा तेन्तो खिरे कोसरे गा ओकु ओ सिमेतेइमास गा। रेस्टुरेन्टहरूमा चाहिँ यो पेसागत दुर्घटनाहरू भनेको चाहिँ लड्ने हैन र त्यसै गरी काट्नेहरू धेरै छन्, तर होरेजोनो गिमुजुकेगा नाइकोतोकारा, तर लिगल है कानुनी आवश्यकताहरू त्यति कानुनी कार्यहरू नभएको कारणले गर्दाखेरि आन्जेनमेन कारा नो तोरिकुमी वा जुबुन नि ओकोनावारेते इनाइ गेन्जो गा आरिमास। त्यो कारणले गर्दाखेरि त्यो कानुनी आवश्यकताहरू नभएको कारणले सुरक्षा उपायहरू चाहिँ पर्याप्त रूपमा कार्यान्वयन अप्लाई हुन सकिरहेको छैन। कोनो योना रोदो साइगा यो बोसी सुरुतामे यस्तो खालको पेसागत घटनाहरूलाई रोकथाम गर्नको लागि अब के गर्नु पर्यो त? इन्सुकुतेन्नी ओइतेमो रेस्टुरेन्ट्सहरूमा पनि रोदो आन्जेन नो तान्तोस्याओ किमे यो कार्यस्थलको सुरक्षाको लागि पनि एउटा इन्चार्ज अथवा जिम्मेवार व्यक्ति नियुक्त गरेर बोसिनी मुकेता तोरिकुमियो ओकोनाउ नादो रोदो साइगाई नो बोसिनी चुतोमे मास्यो। यस्तो इन्चार्ज अथवा जिम्मेवार व्यक्तिलाई नियुक्त गरेर कार्यस्थलमा है काम गर्ने ठाउँमा हुने दुर्घटनाहरू रोक्ने उपायहरू चाहिँ अपनाउनु पर्ने आवश्यकता रहेको छ। अब हाम्रो नेक्स्ट पोइन्ट भनेको किकेन नो मिएरु खा भनेको छ। खतराहरूलाई चाहिँ भिजुअलाइज गर्ने, के खतरा हुन सक्छ त कार्यस्थलमा त, त्यो खतराहरूलाई पहिला नै हामीले भिजुअलाइज गर्ने है। सोकुबा नि हिसोमु किकेन नादो वा सिखाकुतेकी नि तोराएरारेनाइ मोनो गा ओकु आरिमास। अब हामीले हाम्रो जुन कार्यस्थलमा रहेको खतराहरू छ तिनीहरू चाहिँ हामीलाई सुरुमा नै देखिँदैन। सोरेरा हो खासिखा सुरुकोतो दे योरी कोखा तेकिना आन्जेन खाचुदो हो ओकोनाउ कोतोगा देखिमास। अब यी कुराहरूलाई चाहिँ हामीले भिजिबल गराउनको लागि, देखाउनको लागि चाहिँ हामीले त्यो भिजुअलाइज गर्यो भने चाहिँ एकदमै त्यो इफेक्टिभ हुन्छ घटनाहरू रोकथाम गर्नको लागि। मिएरु खावा किकेन निन्सिकी या साग्योबा नो चुई खाङ्की ओ वाकारी यासुकु सिरारेरु कोतोगा देखिमास। अब कुनै पनि कार्यलाई हामीले भिजुअलाइज गर्दाखेरि चाहिँ अब के कस्तो खतराहरू हुन सक्छ त हाम्रो काम गर्ने ठाउँमा भन्ने कुरा चाहिँ हामीले पहिला नै बताउन सकिन्छ। इखावा अब यहाँ तल इखा तल छ रहेको छ। इन्सोकुतेनी योकु आरु रोदो साइगाई नो रेइदेस। यहाँ तल जुन पिक्चर्सहरू दिएको छ यो चाहिँ पेसागत दुर्घटनाहरूको उदाहरणहरू हो। कोरेरानो रेई ओ साङ्को नि सोकुबानो किकेन ओ मिएरु खासिते मिमास्यो। अब यी उदाहरणहरूलाई चाहिँ हामीले एकचोटि भिजुअलाइज गरेर हेरौँ भनेको छ। अब हाम्रो यो भिजुअलाइजेसन है कसरी चाहिँ लड्न सक्छ त भन्ने कुरालाई तेन्तोनो किकेन नो मिएरुखा।
अब लड्ने भनेको छ नि हैन, अब त्यसको खतराको भिजुअलाइजेसन पहिले गरेको पिक्चर बनाएको छ। 濡れた床で転倒の危険, अब चिसो भएको भुइँमा लड्ने खतरा। नेक्स्ट छ グレーチングで転倒の危険, अब यो तल यो नाली जस्तो हुन्छ, यो फलामको रहेको हुन्छ, यसमा चाहिँ चिप्लिएर लड्ने खतरा। नेक्स्ट छ 床を濡れたままにしない, त्यसको लागि हामीले के गर्न सकियो त? भुइँलाई चाहिँ चिसै नराख्ने। 濡れた床をすぐに拭き取る, चिसो छ भने तुरुन्तै पुछिहाल्ने। यसरी लड्न सक्छ है भनेर यस्तो गर्नुपर्छ भन्ने सल्युसन दिएको। नेक्स्ट छ 切り傷の危険の見える化, अब हातहरू काट्न सक्छ यो यो कार्य गर्दाखेरि भनेर त्यसको भिजुअलाइजेसन गराएर पिक्चर दिएको छ। 包丁で切り傷の危険, चक्कुले काट्नु सक्छ। シンクで切り傷の危険, अब सिङ्क भाँडा माझिराखेको बेलामा हात काट्न सक्छ, फर इक्जाम्पल केही सामान फुटेको छ भने। 食用缶で切り傷の危険, यसरी टिनहरू हामीले काट्दाखेरि चाहिँ त्यो टिनले काट्नु सक्छ भन्ने। र नेक्स्ट 食器で切り傷の危険, र त्यसै गरी फुटेको भाँडाले पनि हात काट्नु सक्छ भनेर यसरी यो पिक्चर भिजुअलाइजेसन गराएर दिएको छ। अब नेक्स्ट छ やけどの危険の見える化, अब पोल्न कुन कुन अवस्थामा चाहिँ पोल्न सक्छ त भनेर। 熱い鍋でやけどの危険, भाँडा तातो छ, हामीले छोयो, त्यहाँ पोल्न सक्यो। 揚げ物の油でやけどの危険, त्यो फ्राई गर्ने जुन तेल छ त्यो तेलले पोल्ने खतरा। 同僚とぶつかってやけどの危険, साथीसँग आफैसँग काम गर्ने व्यक्तिसँग ठोकिएर पोल्न सक्ने खतरा। र त्यसै गरी नेक्स्ट रहेको छ 濡れた床でバランスを崩してやけどの危険, चिसो भुइँमा आफ्नो ब्यालेन्स चाहिँ बिग्रिएर त्यो तातो चिजले पोल्ने खतरा। यो रह्यो पोल्ने भने। नेक्स्ट छ 腰痛の見える化, अब ढाड कुन कुन बेलामा चाहिँ हाम्रो दुख्न सक्छ त त्यसको भिजुअलाइजेसन। 腰痛の危険 है त। 荷物を体から離して持つと腰痛の危険, हामीले यो SSW 1 मा पनि पढेको थियो। यसरी सामान बोक्यो भने हाम्रो यो ढाडमा चाहिँ धेरै प्रेसर जान्छ, कम्मरमा प्रेसर गएर कम्मर दुख्छ। त्यो कारणले 正しい चाहिँ हाम्रो यो रहेको छ है। 荷物をできるだけ体に近づける, सकेसम्म उचाल्ने सामानलाई चाहिँ आफ्नो शरीरको नजिक राख्ने, यो रह्यो। अब हाम्रो यहाँ तीनवटा पोइन्ट्स दिएको छ। 作業手順に安全な作業方法や危険箇所を見える化した写真またはイラストを挿入し、अब यहाँ चाहिँ हाम्रो के गर्न सकिन्छ त भने जसरी यहाँ पिक्चर्सहरू दिएको छ, यस्तो पिक्चर इलस्ट्रेसनहरू जसले चाहिँ काम गर्ने ठाउँमा खतरा हुन सक्छ है भन्ने कुरालाई देखाएको हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ 作業と安全が一体となった見える化した作業マニュアルを作成する। हामीले चाहिँ यस्तो खालको पोस्टरहरूलाई भिजुअलाइज गरेर पोस्टर बनाएर चाहिँ काम गर्ने ठाउँमा चाहिँ रेडी गर्ने। 職場の危険を見える化したハザードマップを作成、掲示し、店舗で周知する。अब यस्तो खालको पोस्टहरू हैन, र त्यसै गरी हाजार्ड कहाँ कहाँ चाहिँ घटनाहरू हुन सक्छ त भन्ने कुराहरू भिजुअलाइज गरेर त्यस्तो खालको पोस्टरहरू हैन, खतराको पोस्टरहरू चाहिँ हामीले राख्नु पर्यो। र लास्टमा रहेको छ 定期的に従業員へ指導する। र त्यसै गरी रेगुलर रूपमा, नियमित रूपमा चाहिँ काम गर्ने कर्मचारीहरूलाई चाहिँ गाइडेन्स चाहिँ गरिराख्ने। यसरी हामीहरूले चाहिँ यो कार्यस्थलमा हुने दुर्घटनाहरू चाहिँ केही हदसम्म कम गर्न सकिन्छ भन्ने रहेको छ। यसरी आज चाहिँ हामीले लेसन 5 को केही अंश चाहिँ पढेर सकेका छौँ भने नेक्स्ट भिडियोमा हामीहरूले यही लेसन 5 लाई नै निरन्तरता दिनेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।